थाहा भएकै कुराहरू हो। म एकदमै बिमारी अवस्थामा थिएँ। तपाईँहरूले प्रार्थना गरिदिनु भयो, परमेश्वरले सुन्नुभयो।
ल ल ल।
म एक दफा त म बिमारमा यस्तोसम्म भइसकेको थिएँ, मेरो अब उमेर अवस्थाले पनि गर्दाखेरि र बिमारी अवस्थाले गर्दाखेरि मेरो अब अन्तिम समय रहेछ जस्तो त्यतिसम्म मेरो सोच विचार मेरो माइन्ड मस्तिष्कमा पुगिसकेको थियो। तर पनि मैले परमेश्वरलाई भनेको थिएँ, प्रभु मेरो यो उमेर अवस्थामा पुगे तापनि मैले संसारमा मानिसहरूलाई देखाउने र संसारको कुराहरू, गौरवको कुराहरू मैले कुनै हेरेको छैन, तपाईँलाई थाहा छ। म त तपाईँको महिमाको निम्ति जुन उद्देश्य लक्ष्य राखेको छ त्यो म पुरा गर्न चाहन्छु। तर परमप्रभु मलाई यो अवस्थाबाट बचाउने र छुटकारा दिने तपाईँ परमप्रभु मात्र हुनुहुन्छ। र अब तपाईँको हातमा मेरो जीवन छ, मैले सुम्पेको छु। मैले यसरी प्रार्थना गर्दै गएँ। यो एउटा भाइरसको नाम निहु गरेर दुष्ट आत्माले आक्रमण गरेको थियो। यो कुराहरू आजभन्दा 3 महिना 4 महिना पहिला मलाई सपना दर्शनमा केही चिन्हहरू भइसकेको थियो। अनि मलाई थाहा थियो मेरो जीवनमा परीक्षा आउँछ, तर मैले त्यो परीक्षा हटोस् भनेर मैले उपवास र प्रार्थना मैले परमेश्वरमा दिइनँ। मैले साधारण प्रार्थना गरेँ, साधारण ढाँटेँ र यतिमा हुन्छ भनेर चाहिँ मैले सोचेको। तर दुष्टले त्यहाँनिर पासो थापेको थियो। त्यो पासो मैले उपवास र प्रार्थना बसेर पवित्र आत्मामा भएर मैले त्यो चाहिँ तोड्नु पर्ने, हटाउनु पर्ने थियो यीशु नसरीको नाउँ, तर हटेको थिएन। त्यसै कारण मेरो जीवनमा परीक्षा आयो। तर प्रभुलाई धन्यवाद होस्, म यतिसम्म मेरो हृदयमा एक प्रति के भने मैले हरेस खाएको थिएँ भने मलाई परमेश्वरमा आशा थियो। त्यसै कारण मेरो प्रार्थना तपाईँहरूको सबै नेपालमा भएको अनि विदेशमा अन्तर्राष्ट्रमा भएको धेरै ठाउँबाट मेरो निम्ति उपवास र प्रार्थना बस्नुभयो। प्रभुलाई धन्यवाद। अनि प्रभुले मलाई आज चङ्गाउनु भयो। आज मलाई दिनदिनै दिनदिनै नयाँ नयाँ कुराहरू मलाई शक्तिहरू मेरो शरीरमा अनुभव दिँदै हुनुहुन्छ।
Amen. Hallelujah.
किनभने म अति नै शरीरमा कमजोर भएको छु। किनभने मलाई अस्पतालमा गएर यति एक पाती मकैको थुप्रो जस्तै मलाई दबाई दिएको थियो। त्यो दबाई खाएको खाएकै खाएको खाएकै दबाईले मलाई खाएको खाएकै रोक्लो भन्दाखेरि दबाईले मलाई धेरै खाएछ। अनि आज मैले त्यो दबाई पनि कति दबाई मैले फ्याँकेँ, कति दबाई कति खाँदैछु, कति मैले खाएको छैन। तर प्रभुलाई धन्यवाद होस्। हिजो अस्ति मैले सोच्दै थिएँ आज यहाँ वचन बोल्न सक्दिनँ होला भन्दै थिएँ, तर हिजोभन्दा आज म धेरै नै चङ्गाइ भएको महसुस गरेको छु। सर्वप्रथम परमेश्वरलाई धन्यवाद। अनि तपाईँहरू प्रार्थना गरिदिनु हुनेको लागि पनि तपाईँहरूलाई पनि धेरै धेरै हृदयबाट धन्यवाद दिन्छु। जय मसीह। अब आजको वचन लुका 1 अध्यायबाट हामी केही अलिकति पढ्नेछौँ। लुका 1 को 39बाट यहाँ केही पदहरू म यहाँ पढ्छु। यहाँ माथि शीर्षक छ मरियम र एलिशिबाको भेट।
Amen.
अनि यो मरियम र एलिशिबाको भेट, ती दिनमा मरियम अतुरीसँग पहाडतर्फ यहुदियाको एउटा गाउँमा गइन् र जकरियाको घरमा पसेर एलिशिबालाई अभिवादन गरिन्। जब एलिशिबाले मरियमको अभिवादन सुनिन् तब तिनको गर्भमा बालक उफ्रियो र एलिशिबा पवित्र आत्माले भरपूर्ण भइन्।
र एलिशिबाले चर्को स्वरले भनिन्, स्त्रीहरूमा तिमी धन्यकी हौ र तिम्रो गर्भको फल धन्यको हो। ममाथि कसरी यस्तो कृपा भयो कि मेरा प्रभुकी आमा म कहाँ आइन्? किनभने हेर, तिम्रो अभिवादन मेरो कानमा पर्ने बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्र्यो। तिनी धन्यकी हुन् जसले परमप्रभुले तिनलाई भन्नुभएको कुरा पूरा हुनेछ भनी विश्वास गरिन्। आमेन।
आमेन, आमेन।
म छोटो प्रार्थना गर्छु, तपाईहरू पनि शिर झुकाउनुहोस्। सर्वोच्च जीवित अनि जिउँदो परमेश्वर पिता, म तपाईलाई धन्यवाद दिन्छु, बिन्ती अनि प्रार्थना गर्छु। आज प्रभु यो वेदीको चङ्गाई प्रार्थनाको सेवामा तपाईले आफ्नो दासलाई वचन बोल्नलाई अवसर र मौका दिनुभयो। प्रभु, म तपाईँको दास त तपाईँको वचन बोलेर कसैले सिकाउने शिक्षा दिने योग्यको म छैन। म केवल तपाईँको वचन पढ्ने एउटा साधन मात्र हो। म बिन्ती अनि प्रार्थना गर्छु, तपाईँको दासले मुख खोल्दाखेरि तपाईँ स्वयं आफै बोल्नुहोस्। वचनको रहस्य प्रकाशहरू खोलेर साँच्चै नै प्रभु यो कुराहरू सम्पूर्ण सुन्ने व्यक्तिहरूको हृदयका आँखा कान सबै खुलेको होस् र त्यो दिनको कुराहरू अहिलेको दिनमा घटिराखेको कुरा भइराखेको कुराहरू स्मरण गरेर वचनको आधारमा जिउनलाई सबै तयार हुन सकेको होस्। यहाँ कुनै दुष्ट अन्धकारको आत्माले कुनै परीक्षा र बाधा विघ्नहरू ल्याएको नहोस्। प्रभु तपाईँको उपस्थिति दिनुहोस्, तपाईँको दासको दाहिनेपट्टि तपाईँ खडा हुनुहोस्, तपाईँको दासलाई तल होच्याउनुहोस्, तपाईँ अति उत्साह हुनुहोस् र तपाईँले आफ्नो वचनको प्रकाशहरू सम्पूर्ण पूर्ण रूपमा दिनुहोस्। आज यी वचनहरू सुनेर प्रभु सुन्ने पढ्ने सबैजनालाई पवित्र आत्माको भरपुरी अभिषेकबाट आत्मिक आँखाहरू छर्लङ्ग खुलेको होस्, आत्मिक कानहरू छर्लङ्ग खुलेको होस् र दुष्ट अन्धकारमाथि विजयको जीवन दिनु। धन्यवाद येशूको नाउँमा, आमेन।
आमेन। आमेन। आमेन।
मरियम र एलिशिबाको भेटको विषयमा आज म केही कुरा भन्छु, तर त्योभन्दा पहिला आज मरियम पवित्र आत्माले भरपुर भइन्। प्रियहरू, मरियम मात्र भरपुर भएन, मरियम पवित्र आत्माले भरपुर हुनुसाथ तुरुन्त गएर पहाडको इलाकामा जाकरियाको घरमा पसेर आफ्नो नातोलाई परिवारलाई अभिवादन गर्दा मरियमको अभिवादनद्वारा एलिशिबा पनि पवित्र आत्माले भरिएको हामी पाउँछौँ। सबैभन्दा पहिला एलिशिबा वृद्ध अवस्थामा जाकरिया पुजारीको श्रीमती अनि उनीहरू ईश्वरभक्त जन भएको कारण वृद्ध अवस्था पुगे तापनि सन्तान थिएन, बाँझी स्त्री थिइन्। तर परमेश्वरको इच्छा थियो संसारको सबैभन्दा पहिलो अगमवक्ता यूहन्ना एलिशिबा, जाकरिया र एलिशिबाबाट जन्मेर संसारमा पहिलो अगमवक्ता परमेश्वरले पठाउनुलाई योजना गरेर तयार गरेर राख्नु भएको। अनि एलिशिबा मरियम पवित्र आत्माले गर्भधारण हुनुभन्दा पहिले 6 महिना पहिले एलिशिबा परमप्रभुले दिनुभएको आशिष 6 महिना भएको थियो गर्भधारण भएको। जब मरियम पवित्र आत्माले भरपुर भइन्, गर्भधारण भइन्, जब पहाडतर्फ गएर एलिशिबालाई अभिवादन गर्नुसाथ एलिशिबाको गर्भमा भएको 6 महिना पुगेको बालक, पहिला बालकलाई पवित्र आत्माले भरपुर गरेर बालक आनन्दले एलिशिबा गर्भमा उफ्रिनु भयो अनि एलिशिबा पवित्र आत्माले भरपुर भइन्। आमेन।
आमेन।
आजको यो वचनहरू तपाईहरू मैले एकदमै महत्त्वपूर्ण छ।
मैले भन्न र व्याख्या गर्न मेरो कमजोरी भएर बुझाउन नसके तापनि तपाईँहरूले यो शब्द शब्द सुनेर बुझेर तपाईँहरू आफै मरियम पवित्र आत्माले प्रभु येशू ख्रीष्ट गर्भधारण भएर उहाँको मुखबाट निस्को अभिवादन गर्दा एलिशिबा जो उहाँको 6 महिनाको बालक पवित्र आत्माले भरपुर भएर अभिषेक भएर अनि एलिशिबा पनि पवित्र आत्माले भरिएर उसलाई थाहै नभएको कुराहरू अगमबानी बोलेर मनको कुरो परमेश्वरले दिएको घटेको घटना कुराहरू सबै अगमबानी गरे झैँ अब तपाईँ र मलाई यो संसारमा यस्तै प्रकारको काम गर्ने समय र दिन आज आएको छ।
हालेलुया। आमेन।
तर म यस भागमा जानुभन्दा पहिला म केही कुरो पुरानो करारतिर म केही जान्छु। प्रियहरू, परमेश्वरले मानिसलाई सृष्टि गर्दाखेरि जस्तो परमेश्वर पवित्र र सिद्ध हुनुहुन्थ्यो, पवित्र सिद्ध परमेश्वरले आदम र हावालाई सिद्ध र पवित्र सृष्टि गर्नुभएको। तापनि प्रियहरू, आदम परमेश्वरको रूप हुनुहुन्थ्यो। परमेश्वरमा भएको जीवन रगत र सास भएको कारण परमेश्वरको पुत्र जेठो संसारमा शरीरमा जन्माएको आदम परमेश्वरको जेठो पुत्र हुनुहुन्थ्यो, छोरा हुनुहुन्थ्यो। अनि आदमकै शरीरबाट हावालाई सृष्टि गर्नुभयो। आदम परमेश्वरको रूप हो अनि हावा चाहिँ आदमको रूप हो। अब यहाँनिर एउटा कुरो छ, त्यति बेला आदम र हावा नाङ्ग थिए, तर नाङ्ग त उनीहरूले देखेको थिएन। जब त्यहाँ दुष्ट अन्धकार छ, यसको इतिहास निकै गहिरो लामो छ, म छोटकारीमा भन्छु। परमेश्वरले मानव जातिले बनाउँदा सिद्ध पवित्र थियो, तर दुष्ट अन्धकारले पापमा फसाएको छ। अनि यो पापमा फसाउने काम कसले गर्यो त भन्दाखेरि शैतान लुसिफरले चाहिँ गरेको थियो। यो लुसिफर चाहिँ कहाँ थियो त, कसरी भन्दाखेरि सृष्टिभन्दा पहिले नै लुसिफरलाई स्वर्गमा पनि परमेश्वरको विरुद्धमा पाप गरेको कारण परमेश्वरले सृष्टिभन्दा पहिले स्वर्गबाट यसलाई कुरूप बनाएर काटेर चाहिँ त्यसको सेना शुद्ध अन्धकारमा फालिदिएको थियो। अन्धकारको विषयमा म भन्दिनँ, तपाईँले सबैले बाइबल पढ्नु भएको छ, तपाईँलाई थाहा छ। अनि त्यसलाई अन्धकारमा फालेपछि परमेश्वरले सृष्टि गर्नुभयो मानिसलाई, तर उसलाई आधार इज्जत मान मर्यादा केही पनि थिएन, ऊ त्यसै बसिराखेको थियो। जब परमेश्वरले सृष्टि गरेर आदमको बगैँचा बनाएर त्यो बगैँचामा राख्नुभयो, त्यहाँनिर उनीहरूले खाने फलफुलहरू, शारीरिक खुराकहरू सबै कुराहरू थियो। तर बगैँचाको बिचमा भएको हेर्नमा राम्रो खानमा मिठो फलको रुख चाहिँ, रुखमा फलेको फल चाहिँ परमेश्वरले भनेको थियो तिमीहरूले यो नखानु है, जुन दिन खान्छौ तिमीहरू मर्छौ। अब त्यो रुखको फल मर्नुको लागि थिएन, त्यो रुखको फल चाहिँ अनन्त जीवनको फल थियो। तर नखानु भन्ने पाप कतिले भन्छ पापको फल भन्छ, त्यो पापको फल थिएन, जीवनको फल थियो। तर नखानु वचन त्यहाँ चाहिँ निषेध चाहिँ के थियो भने परमेश्वरको वचन नखानु भन्ने थियो। नखानु भन्ने कुरोमा चाहिँ त्यो लुसिफरले चाहिँ मौका पायो। अनि त्यहाँनिर आदम र हावा श्रीमान श्रीमती सँगसँगै हिँडेको भए सायद दुष्टले त्यो काम गर्ने थिएन। तर आदमलाई छोडिराखेर हावा बगैँचामा एक्लै घुमफिर गरी हिँड्दाखेरि नखानु भनेको फलमा शैतान चाहिँ सर्पको रूप लिएर बसेर हेरिराखेको थियो स्त्रीलाई, जब यहाँ आउँछ म त्यसलाई छल गर्नेछु। किन भन्दाखेरि आदमसँग सँगसँगै बसेको भएदेखि सायद त्यो दुष्टले छल परीक्षा गर्नु पाउने थिएन, किनभने आदम परमेश्वरको रूप हुनुहुन्थ्यो। तर आदमबाट सिर्जेको कारणले, आदमको रूप स्त्री हावा भएको कारणले, ऊ फेरि त्यहाँ एक्लै भएको कारणले छल गर्नुले मौका पाएर भन्यो, हे स्त्री, यो फलको रुख तिमीहरूको परमेश्वरले नखानु भनेको छ। अनि स्त्रीले त्यहाँनिर एक त एक्लै घुम्दाखेरि पहिलो गल्ती गर्यो, दोस्रा त्यहाँ उसले बोलेर दोस्रा गल्तीहरू गर्यो। हामीलाई यो बगैँचाको सबै खानुहुन्छ, तर बिचको यो फल चाहिँ, यो रुखको फल चाहिँ नखानु अनि नछुनु भनेको छ। नछुनु भनेर एउटा कुरा थपिदियो। आज यसरी नै संसारमा पापहरू बढेर जान्छ, थपेर गएको छ। तर त्यहाँ उसले भने, तपाईँले त्यो त परमेश्वरले तिमीहरूलाई छलेको हो, यो त खायो भने त तिमीहरूको आँखा खुल्छ अनि परमेश्वर जस्तै ज्ञानी र शक्तिशाली बन्छौ। दिदीबहिनीको मन अलिकति कमलो हुन्छ अनि हो भनेर उसले खानुपर्ने रहेछ भनेर हेरेर लालच गरे उसले खाई अनि एउटा टिपेर लगेर आफ्नो श्रीमानलाई हावा आदमलाई पनि खिलाए। दुईटैले खाइसकेपछि उनीहरूको पापको आँखा खुले, उनीहरू नाङ्गै रहेछ भनेर उनीहरूले चाल पाए। अब त्यो दिनदेखि मानिस संसारमा पापमा फसे। अनि मानिसहरू परमेश्वरले भन्नुभएको थियो पहिले नै, तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै सारा पृथ्वीमा भरिँदै जाऊ र मेरो सृष्टिमाथि अधिकार गर। कति ठुलो अधिकार दिनुभएको थियो परमेश्वर। अब यो अधिकार चाहिँ जहाँनिर आदम र हावालाई पापमा मानिसलाई फसायो, यो अधिकार चाहिँ दुष्ट शैतान दियाबलसले चाहिँ खोस्यो। अनि उनीहरूले आपसमा हेर्दा नाङ्गै देखे। नाङ्गा त देख्नु चाहिँ पाप हो, नाङ्गा त चाहिँ शरम हो, शरम चाहिँ पाप हो, पाप चाहिँ मृत्यु हो। अब मानिस सबै दुष्ट अन्धकारले चाहिँ आफ्नो हातमा बसमा राखे। यहाँ धेरै कुरा छ, म सर्टकाटीमा भन्छु। अनि त्यहाँबाट मानिस पापमा फसेर अन्धकारमा हिन्डुल गर्न थाले। जसरी आजको संसार अन्धकारमै छ, जतिले परमेश्वरलाई पाएको छैन अन्धकारमै छ। अब यही अन्धकारदेखि जीवनको ज्योतिमा ल्याउनलाई दुष्टले भत्काएको कुराहरू निर्माण गर्नलाई अनि बिगारेको कुराहरू सबैलाई चाहिँ बनाउनलाई, मृत्युदेखि जीवनमा लानलाई फेरि परमेश्वरले योजना गर्नु। कन्या मरियम भन्ने तपाईँहरू मैले बाइबलमा हेर्दाखेरि एउटा गरिबी घरानाको साधारण कन्या केटी हामी त्यहाँ थाहा पाउँछौँ। के संसारमा राजा महाराजाहरू ठुलो ठुलो कुमार राजकुमारीहरू थिएन होला प्रभुलाई त्यहाँ आउने? किन चाहिँ मरियम जस्तोको गर्भमा उहाँ आउनु? किनभने परमेश्वरले संसारमा संसारले सबै घृणा गरेको, तुच्छ ठानेको अनि एकदमै घृणा गरेर त्यागेको फ्याँकेको मानिसहरूलाई बचाउने परमेश्वरको इच्छा थियो। यसै कारण परमेश्वरले स्वर्गदूत गब्रिएल पठाएर मरियमलाई त्यहाँनिर भनेको छ। यतापट्टि हामी पढ्दैनौँ, त्यो लामो कुराहरू जान्छ। हे मरियम तिमीलाई अभिवादन। अनि उसले हेऱ्यो स्वर्गदूत गब्रिएल, अनि ऊ छक्कै पर्यो, यो कस्तो अभिवादन हो? मरियम तिमी नडराउ, तिमीले परमेश्वरको कृपा पाएकी छौ। अब तिमी गर्भधारण हुनेछौ र तिमीले एउटा पुत्र जन्माउनेछौ र तिमीले उसको नाउँ यीशु राख्नेछौ। अनि ऊ छक्कै परी झन् साह्रो, यो कसरी चाहिँ हुन सक्छ? म त एउटा कन्या हो। हो, कन्या थियो, विवाह भएको थिएन, मग्नी चाहिँ भएको थियो। धार्मिक मानिस युसुफ हुनुहुन्थ्यो, उसँग मग्नी भएको थियो। सानोमा उहिलेको जमानामा काखमा बालक हुँदाखेरि नै उनीहरू आमा बाबुहरूले बोल्थे, यो मेरो छोरा, तपाईँको छोरा मेरो ज्वाइँ हो, मेरो छोरी तपाईँको बुहारी भन्ने प्रतिज्ञा गर्थ्यो। अनि एउटा सुर्के पुङ भन्छ हाम्रो नेपालमा कति कुराहरू भाषाहरूमा, त्यस्तो गरी राखेर पछि उमेर पुगेपछि बिहे गरिदिन्थ्यो। मरियम र युसुफको बिचमा पनि त्यस्तै कुराहरू थियो, तर विवाह भएको थिएन, मरियम कन्या थियो। अनि एउटा गरिबी घरानाको छोरी हुनुहुन्थ्यो। स्वर्गदूत गब्रिएल आएर मरियमलाई अभिवादन गर्यो। उसले भने, तिमीले पुत्र जन्माउने छौ र उसको नाउँ यीशु राख्नेछौ। यीशुको अर्थ म भरे केही कुराहरू म भन्छु। अनि ऊ छक्कै परे, कसरी हुन सक्छ, म त कन्या हो। होइन, परमेश्वरको शक्ति ज्योति आएर तिम्रो गर्भमा छाया परेर त्यो ज्योतिद्वारा एउटा पुत्र जन्मिनेछ अनि तिमीले जन्माउनेछौ र उसको नाउँ यीशु राख्नेछौ। हेर्नुहोस्, जब उहाँले यसो गब्रिएलले यसो भने, अहिले तिम्रो नातेदार एलिशिबा पनि वृद्ध अवस्थामा गर्भधारण भएकी छ, ऊ 6 महिनामा पुगेकी छ। अनि मरियमले परमेश्वर गब्रिएललाई भन्यो, परमेश्वरले भन्नुभएको कुरो म तपाईँको दासीको जीवनमा पुरा होस्। उसले यसरी विश्वास गर्नु साथ पवित्र आत्मा आएर भरिनु भयो अनि प्रभु येशू ख्रीष्ट आत्माद्वारा शरीरमा गर्भधारण हुनुभयो।
अनि मरियम पवित्र आत्माले भरपुर भएर आतुरीसँग कुदेर पहाडतर्फ जकरियाको घरमा पसे। अनि त्यहाँनिर गएर एलिशिबालाई अभिवादन गरे। अब मरियमको अभिवादन चाहिँ पवित्र आत्माको भरपुरी भएको कुराहरू। अनि उसको नातेदार थियो, के थियो, फुपू थियो कि दिदी बहिनी थियो कि छ्यामा थियो कि माइजू थियो कि के थियो, अभिवादन गर्नु साथ मरियमको अभिवादन शब्द सुन्नु साथ एलिशिबाको जीवनभित्र पवित्र आत्मा भरपुर हुनुभयो। र सबैभन्दा पहिला उहाँमा 6 महिनाको गर्भ यूहन्ना सुसमाचार संसारको पहिलो अगमवक्ता पवित्र आत्माले भरपुर भयो र बालक त्यहाँभित्र एलिशिबाको गर्भमा उफ्रियो। बालक उफ्रिनु साथ फेरि एलिशिबा पवित्र आत्माले भरपुर भइन्। आमेन।
आमेन। हालेलुया।
अब प्रियहरू, म यो भन्न चाहन्छु, स्वर्गदूत गब्रिएल आएर मरियमलाई जुन स्वर्गको सुसन्देशहरू शुभ सन्देश सुनाउनु भयो, अनि ऊ पवित्र आत्माले गर्भधारण भइन् र ऊ पवित्र आत्माको भरपुरी भइन्। अब मरियमको जीवन चाहिँ पवित्र आत्माको सन्देशको खोला र नदी, सागर र समुद्र चाहिँ भएर चाहिँ बग्न थाल्यो। त्यसै कारण मरियमद्वारा गएर एलिशिबालाई अभिवादन गर्दा त्यो अभिवादन पवित्र आत्मा एलिशिबाभित्र पसेर उहाँको छोरो जाकरिया बालक 6 महिनाको अनि पवित्र आत्माले भरपुर भए र बुर्लुकै उफ्रो उफ्रिनु साथ एलिशिबा पनि पवित्र आत्माले भरपुर भए। अब यहाँनिर हामी हेर्नेछौँ 39बाट। ती दिनमा मरियम अतुरीसँग पहाडतर्फ यहुदियाको एउटा गाउँमा गइन् र जकरियाको घरमा पसेर एलिशिबालाई अभिवादन गरिन्। जब एलिशिबाले मरियमको अभिवादन सुनिन् तब तिनको गर्भको बालक उफ्रियो। एलिशिबा पवित्र आत्माले भरपुर भइन्। आमेन। आज त्यो दिनमा मरियमको अभिवादनले एलिशिबाको गर्भमा भएको बालक पहिला त्यो अभिवादन पवित्र आत्माको अभिवादनले बालकलाई अभिषेक गर्नु भएर बालक पवित्र भरपुर भएर उफ्रे। बालक उफ्रिनु साथ एलिशिबा पवित्र आत्माले भरपुर भइन्। आमेन।
आमेन। हालेलुया।
प्रियहरू, आज यो वचन एकदमै गहिरो छ, एकदमै गहिरो छ, एकदमै महत्त्वपूर्ण छ। तपाईँ र म आज नेपालभित्र कुना काप्चामा भएको कतिजना छौँ भने युएसएमा भएको अरू अरू राष्ट्रमा भएको तपाईँ र म आज परमेश्वरको जनहरू हामी भेट भएको छौँ। यो जुम सेवामा तपाईँ र हाम्रो यो साँच्चै नै भेटघाट भएको छ। तपाईँ र म यसरी धेरै समय र दिनदेखि अनि परमेश्वरको वचन आशिषहरू आदान प्रदान गर्दैछौँ। हामी तपाईँहरूलाई दिँदैछौँ भने तपाईँहरूले हामीलाई दिँदै हुनुहुन्छ।
आमेन।
अब यी आदान प्रदान वचनद्वारा जसरी मरियम र एलिशिबा परमेश्वरको पवित्र आत्माद्वारा आपसमा उनीहरू आदान प्रदान गरेर भरपुर भए।
हालेलुया।
प्रियहरू, आजको दिनमा तपाईँ र म पनि यसरी नै एक दुसराबाट पवित्र आत्माको भरपुर अभिषेक हुनुपर्छ। तपाईँ र मेरो आत्मिक आँखा र कानहरू खोलिनुपर्छ। परमेश्वरको उदयको असत्यको उहाँको योजनाहरू कार्यहरू तपाईँ र मेरो जीवनमा पुरा हुनुपर्छ। अनि यो कार्य तपाईँ र मेरो जीवनमा भयो भने अन्धकारमा भएका सारा मित्रहरू पनि यो जीवनभित्र प्रवेश गर्नेछन् अनि परमेश्वरको महिमा हुनेछ। आमेन।
आमेन। हालेलुया।
आज हाम्रो यो सेवा सङ्गति भेटघाट प्रियहरू मान्छेलाई देखाउने होइन। यो मान्छेलाई देखाउनको लागि परमेश्वरले सुरु गरेको होइन। प्रियहरू, म तपाईँहरूलाई भन्छु, म, मेरो श्रीमती, मेरो परिवार, कन्या मरियम एउटा गरिबी घरानाको छोरी थियो भनेर चाहिँ हामी थाहा गर्छौँ। हामी त्यो कन्या मरियमसम्मको होइन, हामी एकदमै तुच्छभन्दा तुच्छ ठानिएको, तल खसालिएको व्यक्ति हौँ। यो सेवकाईहरू आज परमेश्वरले संसारमा 35-36वटा राष्ट्रभित्र उहाँले हाम्रो जीवनबाट यो सङ्गतिहरू आदान प्रदान गर्दै हुनुहुन्छ। यो हाम्रो योग्यताले हामीले गरेको होइन, यो परमेश्वरले गरेको हो।
परमेश्वरको इच्छा हामीले बुझ्न सक्दैनौँ। जसलाई चाहिँ मानिसले तल ठानेको छ त्यो व्यक्तिहरू परमेश्वरले माथि उछाल्नुहुन्छ। जसरी संसारमा राजकुमारीहरू थियो होला, कस्ता कस्ता थियो होला, तर मरियम त्यो गरिबी छोरीको कोखमा प्रभु येशू ख्रीष्ट आउनुभयो।
Hallelujah.
त्यसरी नै आज तपाईँ र मेरो जीवनमा परमेश्वरले मान्छेले केही अस्तित्वविहीन ठानेको अस्तित्व रहितहरूलाई अस्तित्वमा राख्नु भएको छ। अनि यो सेवकाईबाट परमेश्वरले यसरी नै आफ्नो महिमा लिनुहुन्छ। प्रियहरू हो, अब जसरी मरियमद्वारा एलिशिबा 6 महिनाको गर्भको बालक यूहन्ना संसारको पहिलो अगमवक्ता र एलिशिबा पवित्र आत्माले भरिएर उनीहरू आपसमा परमेश्वरलाई धन्यवाद त्यहाँ आदान प्रदानहरू गरेका छन्। एलिशिबाको आत्मा आत्मिक आँखा खोलियो, आत्मिक कानहरू खोलियो। अब मरियमसँग स्वर्गदूत गब्रिएल बोल्दाखेरि एलिशिबा त्यहाँ थिएन, उसले थाहा पनि थिएन। अनि मरियम म कहाँ आउँदैछ भन्ने उसलाई थाहा पनि थिएन। तर अचानक मरियम गएर अभिवादन गर्दाखेरि एलिशिबाको गर्भको बालक र एलिशिबा भरपुर भएर स्वर्गदूत गब्रिएलसँग मरियमको जीवनमा घटेको कुराहरू एलिशिबाले अगमबानी बोल्न सुरु गरेको छ।
सर, यो चाहिँ हिजो आज मात्रै हो नि त।
आमेन।
Hallelujah.
उसको आँखाले नदेखेका, उसको कानले नसुनेका बडो अचम्मको आश्चर्यको कामहरू आजको यो दिनमा, अन्त्यको दिनमा अनि परमेश्वरले गर्ने कामहरू एलिशिबाले अगमबानीहरू त्यहाँनिर बोलिन्। त्यसरी नै प्रियहरू, आज तपाईँ र मेरो भेटद्वारा परमेश्वरको अचम्मको महान कामहरू हुनुपर्छ। तपाईँद्वारा हामीमा, हामीद्वारा तपाईँमा गएर यो संसार अन्धकारको संसारमा परमेश्वरको ज्योतिको राज्य फैलिएर जानुपर्छ। अन्धकारमा भएकाहरू ज्योतिमा आउनुपर्छ, बाटो बिराएकाहरू बाटोमा आउनुपर्छ, अन्धाले आँखा देख्नुपर्छ, बहिरले कान सुन्नुपर्छ, गुङ्गोले परमेश्वरको स्तुति प्रशंसा गर्नुपर्छ, लुलो लङ्गडो अपङ्ग आत्मिकी अपङ्गपनाहरू, लुलो लङ्गडोपनाहरू मृग उफ्रे चाहिँ उफ्रेर हिँड्नुपर्छ। आमेन।
Hallelujah. Amen.
42 पदमा हेरौँ। र एलिशेबाले चर्को स्वरले भनिन्, स्त्रीहरूमा तिमी धन्यकी हौ र तिम्रो गर्भको फल धन्यको हो। ल, यहाँनिर एलिशिबाले अगमबानी बोले, स्त्रीहरूमा तिमी धन्यका हौ है। अब यो कसरी भन्न सके? एलिशिबालाई थाहै छैन, तर पवित्र आत्माले भरपुर भए, पवित्र आत्माले उहाँको आँखा कान खोलिदिए अनि घर पहिले घटेको घटनाहरू उसले चाहिँ वर्णन गर्न थाले, त्यहाँनिर चाहिँ घोषणा गर्न थाले। यो एलिशिबाले आफै घोषणा, पवित्र आत्माले देखाएको भनेको, स्त्रीहरूमा तिमी धन्यका हुन्, तिम्रो गर्भको फल धन्यको हो, धन्यको, तिम्रो गर्भको फल धन्यको हो। गर्भको फल को थियो त? प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो, येशू हुनुहुन्थ्यो। ख्रीष्ट येशू ख्रीष्ट इमानुएल। अघि हामीले भजन पनि गाउँदै थियौँ इमानुएल भनेर, ख्रीष्टको बारेमा हामीले भन्दै थियौँ। अब ख्रीष्ट येशू मरियमको गर्भमा गर्भधारण हुनु है। अब हामी 43मा जाउँ। म माथि कसरी यस्तो कृपा भयो कि मेरा प्रभु की आमा म कहाँ आइन्? यहाँ बडो गजबको कुरा छ। अगमबानी भनेको कति मान्छेले आज अगमबानी, भविष्यवाणी, दर्शनको कुराहरू मान्छेले पत्याउँदैन। अब हो, पत्याउनु पनि हुँदैन। संसारमा प्रियहरू दुई किसिमको अगमवक्ता छ। एउटा परमेश्वरबाटको अगमवक्ता हुनुहुन्छ छ भने एउटा दुष्ट आत्माबाटको अगमवक्ता छ। प्रियहरू, आजको दिनको कुराहरू मात्रै होइन, यो पहिलेको दिनको कुराहरूमा पनि पुरानो करारमा तपाईँहरूले भेट्नुभयो भने त्यहाँ पनि दुई किसिमको अगमवक्ता भेट्नुहुन्छ। एउटा सही परमेश्वरले घोषणा गर्ने अगमवक्ता, एउटा दुष्टले परमेश्वरको राज्य र काम योजना भत्ताभुङ्ग पार्ने अनाज्ञाकारिताको घोषणा गर्ने अगमवक्ता, परमेश्वरबाट र दुष्टबाटको अगमवक्ता। त्यो दिनमा पनि दुई प्रकारको अगमवक्ता थियो भने आजको दिनमा पनि त्यही प्रकारको अगमवक्ता छ।
तर प्रियहरू, आज जसरी मरियम पवित्र आत्माले भरपुर भएर, एलिसेबा र गर्भको बालक एलिसेबा पवित्र आत्माले भरपुर भएर भविष्यको दिनको लागि भइसकेको घटनाहरू घोषणा गरेको छ। अगमबानी र भविष्यवाणी। अगमबानी भनेको पहिले भइसकेको कुराहरू, भविष्यवाणी भनेको अब हुन आउने कुराहरू घोषणा गरेको छ। यो उहाँहरूले त्यसै गरेको होइन, पवित्र आत्माले स्वर्गदूत गब्रिएलद्वारा मरियम, मरियमद्वारा एलिसेबाको गर्भमा भएको बालक यूहन्ना र एलिसेबा भरपुर भएर यहाँ परमेश्वरको अचम्मको काम अगमबानी र भविष्यवाणी हुँदैछ। आमेन।
Amen.
आज तपाईँ र मेरो जीवनद्वारा पनि यसरी नै परमेश्वरले यही काम मेरो अभिषेक जनहरू, मेरो दास दासीहरू, मेरो भक्तजनहरू, मेरो सन्तजनहरू, मेरो सेवक सेविकाहरू, उहाँद्वारा सारा संसारमा यस्तै प्रकारले मेरो महिमा होस्, साँचो सत्यतामा, असत्यमा होइन, सत्यतामा, ज्योतिमा, अन्धकार होइन, ज्योतिमा यो होस् भनेर आज पवित्र आत्माले तपाईँ र मेरो बिचमा संसारभरि कति अचम्मको कुराहरू, आश्चर्यको कामहरू गरेर उहाँले हेर्दै हुनुहुन्छ अनि उहाँले यही कुराहरू चाहनु भएको छ।
Hallelujah.
तर आज संसारमा अगमबानी, भविष्यवाणी, अन्य भाषा, दर्शनको कुरो भन्यो भने कति क्रिस्चियनको टाउको दुख्छ अरे, है, कति क्रिस्चियनको टाउको दुख्छ। किनभने उहाँले बुझ्न चाहँदैन, किनभने त्यो भित्र परमेश्वरको आत्माले बास गरेको छैन, सिंह भएकोले बास गरेको छ। सिंह भएकोले चाहिँ पवित्र आत्माको कुराहरू सुन्नु छ, उसको टाउको दुख्छ। त्यसकारण प्रियहरू, आज यो दिनमा तपाईँ र मलाई पनि परमेश्वरले मरियम र एलिसेबालाई तयार गरे झैँ सम्पूर्ण कुरा तयार गरेर उहाँले आफ्नो महिमा लिन चाहनुहुन्छ। अनि मरियम र एलिसेबाद्वारा संसारमा अगमवक्ताहरू, जीवनका कर्ताहरू, उद्धारकर्ताहरू, मुक्तिदाताहरू, शान्तिदाताहरू सबै उहाँले द्वारा पठाउनु भयो भने आज तपाईँ र मेरो जीवनद्वारा पनि यो काम हुनुपर्छ। तपाईँ र म एकजनालाई परमेश्वरले एउटा दान वरदान दिएको छ भने त्यो संसारमा हजारौँ लाखौँ लाखौँमा तपाईँ र मबाट खोला नदी र सागर र समुद्र भए झैँ बढेर जानुपर्छ अनि परमेश्वरको महिमा हुनुपर्छ। आमेन।
Amen. Hallelujah.
43मा, म माथि कसरी यस्तो कृपा भयो कि मेरा प्रभुकी आमा म कहाँ आइन्, है? एलिसेबाले भन्छ, मलाई परमेश्वरको कस्तो कृपा भयो, मेरो प्रभुको आमा म कहाँ आइन् र म यस्तो प्रकारले यो कुराहरू बोल्न सकेँ। अब एलिसेबालाई यो कुरो थाहै थिएन। अनि अब भर्खर केही दिन गर्भधारण भएको छ पवित्र आत्माले मरियम, तर एलिसेबाले अगमबानी भन्छ, म माथि परमेश्वरको कृपा कसरी चाहिँ मेरो प्रभुकी आमा म कहाँ आइन्। प्रभु भनेर कसले चाहिँ एलिसेबालाई भनेको थियो र? कसले चाहिँ मरियम आइदिए है, एकजना समाचार वाहक गएर मरियम आज पवित्र आत्माले भरपुर भएको छ, त्यहाँ त प्रभु येशू ख्रीष्ट गर्भधारण भएको छ भनेर कसैले भनेको छ? छैन। तर पवित्र आत्माले आफै एलिसेबाले अगमबानी बोल्न थालेको हामीले यहाँ पाउँछौँ। हो,
Amen. Hallelujah.
म कहाँ आइन्? आज तपाईँ र मैले एक दोस्रोबाट परमेश्वरको वचन सुनेर तपाईँ र म पनि त्यसरी नै पवित्र आत्माले गर्भधारण भएर भरपुर भएर जसरी एलिशिबा प्रभुभन्दा 6 महिना पहिला जन्मनुभयो, उहाँ प्रभुको बाटो तयार गर्ने व्यक्ति हुनुहुन्थ्यो। त्यहाँ लेखेको छ उजाड स्थानमा, बाङ्गो टेढो सिधा बनाऊ, खाल्टा खुल्टी पुर, अल्गोलाई होचो बनाऊ, होचोलाई अल्गो बनाऊ, किनभने परमेश्वरको राज्य आइसकेको छ। यसरी प्रचार गर्ने संसारको पहिलो अगमवक्ता यूहन्ना एलिशिबाको गर्भमा गर्भधारण भएका थिए। अनि प्रभु मरियमको जीवनमा प्रभु येशू ख्रीष्ट गर्भधारण हुनुभएको थियो। यसरी मरियम र एलिशिबाद्वारा परमेश्वरको महिमा यहाँ भइरहेको छ। किनभने हेर, तिम्रो अभिवादन मेरो कानमा पर्ने बित्तिकै मेरो गर्भमा आनन्दले बालक आनन्दले उफ्रियो। एलिशिबाको मरियमको अभिवादन सुन्ने साथ एलिशिबाको गर्भको बालक आनन्दले। प्रियहरू, आज तपाईँ र म जब एक दोस्राद्वारा, वचनद्वारा, परमेश्वरको वचनद्वारा पवित्र आत्माले तपाईँ र म गर्भधारण हुन्छौँ, पवित्र आत्माले भरपुर हुन्छौँ, तपाईँ र मेरो जीवन पुरा परिवर्तन हुन्छ। हामी यूहन्ना 3:3-8 भने झैँ नयाँ गरी जन्मिन्छौँ। नयाँ गरी जन्मेन भने परमेश्वरको राज्य देख्न सक्दैन भनेर त्यहाँ भनेको छ। त्यसै कारण आज प्रियहरू, हामी परमेश्वरमा आएर कति वर्ष भइसक्यो, म र मेरो परिवार परमेश्वरमा आएको अब 36 वर्ष भइसक्यो। अनि धेरै कुराहरू अनुभवहरू परमेश्वरले दिनुभएको छ। नयाँ गरी जन्मनु भनेको के हो? नयाँ गरी मानिस कसरी जन्मिन्छ?